स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई। ऊ स्वच्छ छे, उनी निर्मल छे, मन की धनी छे, मेरी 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 जुना, मेरी जुना, मेरी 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 जुना, मेरी जुना। स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई।
हे फुलमाया, मलाई त यो गाउँले जीवन देखेर पनि वाक्क दिक्क लागिसक्यो।
भाग्यमा यस्तै लेखेको रहेछ माया दिदी, के गर्नु त?
बिहान भएदेखि रात नपरिन्जेलसम्म कामै काम।
सुख खोज्न कहाँ जाउँ त दिदी? अझ तपाईँ त मभन्दा अझै खुसी हुनुहुन्छ।
भित्र के छ भनेर कसले के थाहा, तर साँच्चै भन्ने हो भने हामीलाई देखेर सबै जल्छन्।
आफू त एक छाक खाना पनि काम नगरी सुखै छैन दिदी, के गर्नु त?
खालि टेन्डर टेन्डर भन्दा भन्दै घरको पैसा सिद्धिसक्यो।
ए हो र दिदी, एक न एक दिन त सफलता भइहाल्छ नि, किन आत्तिनुहुन्छ?
आफू ताक्छु घुँडो, घुँडो ताक्छु मुढो भने जस्तै भएछ फुलमाया। खै होला नहोला, भगवान भरोसा। फुलमाया
भगवानको त भरोसा गर्नु परेको नि। फेरि दाइ पनि हात बाँधेर बस्नु भएको छैन।
खै तिम्रो दाइलाई के भूत चढेको आजकल?
चढे तपाईँ पनि चढ्नु नि त, कति दाइ मात्रै चढ्नु।
हे मोरी पनि के के भन्छ भन्छ, चढिहाल्छु नि म त। गाउँघरमा उकालो नचढिकन हुन्छ र?
आज त होली हो के अरे दिदी, होली खेल्ने आउने होइन त आज? तपाईँ हामी पनि खेल्नुपर्छ है, एकछिन भए पनि रमाइलो गरौँ।
हुन्छ भइहाल्छ नि, तिमी पनि आऊ, म पनि घर जान्छु।
ल ल।
ओ नमस्कार रमेश सर।
नमस्कार इमान सर, नमस्कार। कता हिँड्नुभयो?
कता हुनु नि सर, वडा अध्यक्षलाई भेट्न जानु लाग्यो।
म पनि उहाँलाई नै भेट्न जान लागेको, सँगै जाउँला नि त।
के गर्ने सर, उहाँको जानकारी नदिकन हिँड्ने बानी कहिले छोडेन।
हो नि सर, उहाँको फुत्त फुत्त हिँड्ने बानी कहिल्यै छुटेन।
कमसेकम भनेर त जानुपर्छ नि सर, यो कहाँ जानु लाग्यो हो, कहाँ हिँड्या हो, उहाँको आफ्नै सुरले हिँड्नुहुन्छ।
उहाँलाई चासो नभयो कि कार्यव्यस्तताले गर्दा हो कि यत्रो लथालिङ्ग छ बाटोघाटोको, उहाँलाई मतलबै छैन, चासै छैन।
हो नि सर, उहाँलाई के को चासो हो नि, उहाँको आफ्नै काममा व्यस्तता भएको कारणले हो कि।
तपाईँ पनि उतै जान लाग्नु भएको छ, जाउँ सर, सँगै जाउँ।
हुन्छ सर। ओ बुवा नमस्कार।
नमस्कार नमस्कार। टाढै हिँड्नुभयो हजुरहरू,
कता हुनु नि बुवा, यसो गाउँतिर घुमिरहेको नि,
अब यहाँहरूलाई यसो भेटौँ, विकासका निर्माणका कामहरू के कति बाँकी छन्, के कति गर्नुपर्ने हो भनेर यसो बुझ्दै हिँडेको नि हजुर।
खालि हिँड्ने मात्रै हो कि काम पनि गर्नुपर्छ नि?
यसो त्यही भएर त यसो हेर्न आएको नि।
त्यही भएर हामीले यसो बुवाहरूलाई भेट्न आएको।
तपाईँहरूको काम भनेको नातिनु भन्नुहुन्छ, वर्ष लाग्नु लागिसक्यो
के गर्नु र बुवा, हामीले गर्न नचाहेको त होइन नि, माथिबाट बजेट छुट्याउँदैनन्।
यो गाउँको माया हामीलाई पनि नभएको त होइन नि बुवा, हामीले नि गर्नै खोजेको त हो नि। हुन्छ बुवा।
हुन्छ बुवा, तपाईँ ढुक्क हुनुहोस्।
है। सबै नेताहरू यस्तै भन्दै जानुहुन्छ, ढुक्क हुनुहोस् भनेर जानुहुन्छ, काम कहिले गर्ने होइन। लथालिङ्गो भएर गइरहेछ गाउँमा। उहाँहरूले अलि वास्ता गर्न नछोड्नु भएको हो कि यसमा चासो नलिनु भएको हो। हामी बुढो भइसक्यौँ, हामीलाई केही थाहा हुँदैन।
आज त होली खेल्नुपर्छ है भाइ। हुन्छ दाइ। हामी दुईजना मात्रै खेलेर हुँदैन, अब अरू साथीसँग नि खेल्नुपर्छ। ह्याप्पी होली। सबैले हान्नुपर्छ नि एकअर्कालाई, अब त्यो त हुन्छ। एकजना टार्गेट यस्तो
ल ल ल।
ओए त मेरो घर।
नमस्ते।
नमस्ते नानी, नमस्ते। अनि के छ तिम्रो हालखबर?
खै के छ भनौँ दाइ, अर्काको देशमा छोरी चेलीलाई साह्रै गाह्रो हुँदो रहेछ। त्यही भएर म पनि फर्केर आएँ आफ्नै देशमा।
हो नि नानी, आफ्नो देशमा जस्तो सजिलो अर्कोको देशमा कहाँ हुन्छ र, हुँदैन नि।
विदेशको मात्रै दुःख होइन नि दाइ, यहाँबाट जाँदाको दुःख सम्झेर ल्याउँदा झन् मन भक्कानिएर आउँछ दाइ।
हो नि नानी, आफ्नो देशमा जस्तो अर्काको देशमा सजिलो कहाँ हुन्छ र, धेरै गाह्रो हुन्छ। तिमीले त्यो दुःख कष्ट सबै भोगेर आएकी छौ नि।
जानै पर्ने बाध्यता भएर गएर आएको नि दाइ।
आफ्नै देशमा कामहरू लिएर जाँदा त कार्यालयहरूमा कति दुःख पाइन्छ, कति गाह्रो हुन्छ। तिमी कुरै नबुझिकन विदेश जान्छौ अनि सजिलो हुन्छ त?
नेपालको कानुन दैवले जानुन्, दुई चारजनाले आवाज उठाउँदैमा केही हुनेवाला छैन हाम्रो देश।
यो देश चलाउने पदाधिकारीहरूले त यो विषयमा गम्भीर रूपले लिएको छैनन्। उनीहरूले गम्भीर रूपमा नलिएको कारणले नै यो जनताले दुःख पाइरहेको छौँ। यिनीहरूको सद्बुद्धि कहिले आउला त? अब त हाम्रै देशमा नि केही गर्छु भन्ने मान्छेलाई त धेरै अवसर छ नानी, अब आफ्नै देशमा बसेर केही गर्नुपर्छ है त।
हुन्छ नि। हस् त ल।
हस्, नमस्ते।
Happy Holi, happy Holi, Holi Holi Holi.
नमस्कार दामोदरजी,
नमस्ते नमस्ते इमानजी, रमेशजी, दुईजना हल बाँधेर हिँड्नु भएको छ। त्यत्तिकै हिँड्नु भएको छ कि विकास निर्माण सम्बन्धी केही प्रपोजल तयारी गरेर हिँड्नु भएको छ कि? पहिला त मलाई भन्नुहुन्थ्यो लहरा लहरा हिँड्यो भनेर, तपाईँहरू अहिले लहरा लहरै हिँड्नु भएको त।
हामीले तपाईँलाई नै भेट्न हिँड्यो। यहाँ गाउँले दाजुभाइहरूले बा आमाहरूले चाहिँ हामीलाई टिकिसक्नु बस्नु दिनु भएको छैन। तपाईँ फुत्त फुत्त हिँडिदिनुहुन्छ।
तपाईँहरू पनि भन्नेले त कसैको मुख थुन्न सकिन्छ त? सकिँदैन नि। मैले के सम्बन्धी काम गरेर हिँडिरहेको छु, विकास सम्बन्धी विभिन्न प्रपोजलहरू लिएर हिँडेको छु, तपाईँहरूलाई सबै कुरा मैले भनेर हिँड्नुपर्छ र?
भने पो थाहा हुन्छ त, भन्दै भन्दै हुनु त कहाँबाट थाहा हुने?
हो, त्यो विषयमा तपाईँहरूले चासो दिनु पर्यो, सबै टिमवर्क भएर गर्नु पर्यो। टिमवर्क भएर गऱ्यो भने पो सबै अगाडि बढ्छ त। अब सबै मैले मात्रै गरेर हुन्छ त? तपाईँहरू पनि तयारी गरेर आउनु पर्यो नि, यो गरौँ यो गरौँ भनेर विकास निर्माण सम्बन्धी
तपाईँले त्यति भन्दै हिँड्नुभयो, हामीलाई कति सजिलो हुन्थ्यो होइन त इमान सर?
हो नि, उहाँको भन्ने बानी छैन, उहाँ एक्लै फुत्ता फुत्ता निस्किने बानी छ, त्यही भएर भन्नै हुन्न कि।
त्यही भएर त अप्ठ्यारो परिरहेछ नि, गाह्रो भइरहेछ हामीलाई।
भन्नेको मुख थुन्न सकिन्छ र? यही त हो राजनीति भनेको, एकले अर्कालाई आक्षेप लगाउने। म के कामले हिँडेको छु, गला सुकिया त तपाईँहरूलाई देख्नु भएको छ नि, अहिले बोलेको सुन्नु भएको छ नि। विभिन्न मिटिङमा जानुपर्छ, तपाईँहरूलाई त के मतलब, अरूलाई आरोप लाउनदेखि अरू के जान्नु भएको छ र?
हामी सर रन्किनु पर्दैन सर, तपाईँ आफू काम नगर्ने फुत्त फुत्त हिँडिदिने, अहिले आएर चाहिँ हामीसँग तपाईँ रन्किने।
हे तेरिका, तपाईँहरू पनि तपाईँहरूसँग रिसाएर रन्केर मलाई केही फाइदा छ त? छैन नि। म रिसा होइन, विभिन्न पार्टी गोष्ठी मिटिङ विभिन्न परिरहेको हुन्छ, स्पिच दिँदा दिँदा बोल्दा बोल्दा घाँटी त सुकिसक्यो। तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। अब बाजेले भन्नु पनि स्वाभाविकै हो, विकास सम्बन्धी केही भइरहेको छैन, पहल मात्रै भइरहेछ। त्यही भएर अब त्यो सबै कुरा छोडिदिनुहोस्। तपाईँ हामी बसेर भोलि मिटिङ बस्नु पर्यो र उहाँ महिलालाई पनि जसरी भए पनि तपाईँहरूले खबर गरेर भोलि चाहिँ बस्नु पर्यो है।
ल हुन्छ दामोदर सर,
अब जति कुरा गरे पनि यही हो, भोलि मिटिङमा चाहिँ सबै कुरा पारिन्छ।
हुन्छ भोलि तपाईँ पनि आउनु होला, बसेर चाहिँ यो पारित गर्नै पर्छ।
होइन, म कहाँको जस्तो देख्छु र तलतिर हिँड्ने नि।
अँ साँच्चै तिमी त विदेश जान्छु भन्थ्यौ, पैसा खाएर गयो क्या दिमाग?
मेरो मात्र होइन, पैसा खाएपछि तपाईँको पनि दिमाग जान्छ।
ए पैसा खाइ पो हाल्यो? अँ साँच्चै तिमीहरूलाई पैसा दिनै हतार हुन्छ, मेन पावर त थाहा छैन।
काका तपाईँ पनि कुरै नबुझेको मुखमा पक्क बोल्नुहुन्छ। मेन पावर मलाई थाहा छ, के गर्नु त? दलालले पैसा खाएर भागेपछि मैले के गर्नु त अनि?
हामी त गाउँको सोझो मान्छे, तिमी त पढे लेखे मान्छे, पैसा त किन दिइहाल्नुपर्छ?
काका डाका डाका नभन्नु न काका,
नकारा डाँका बिहे नभएको कुमार केटालाई काका भन्ने।
गाउँभरि तपाईँले काका भनेर मैले काका भनेको त।
म ल दोर्जेलाई भेटेर म भनिदिन्छु।
के गर्नु, आफू त विदेश जानु पर्ने, ढुङ्गा खाँदा देउता मिल्यो, दलाल भेटेँ, पैसा दिएँ। ए साँच्ची अस्ति नै मैले दोर्जे सरलाई भेटेर भनेको थियो नि, के कुरा भन्नु तपाईँले? के हो काका, होली खेलेर आउनुभयो क्या हो?
के गर्नु, तिमीहरू जस्तो विदेश जाने मान्छेले कहाँ होली खेल्नु, अब खेल्न पऱ्यो नि त हामी जस्तोले। ल लाग्यो।
त्यो त ल ल।
ओहो आमा, किन हात तारेर हिँड्नु भएको? कतै बिरामी हुनुभयो कि?
कहाँ हिँड्नु बाबु? जुना र बुहारी बिहानदेखि नै होली खेल्न गएको, अहिलेसम्म घरमा फर्केर आएको छैन। तिनीहरू दुईजनाले खोज्न हिँडेको नि।
तपाईँले सन्चो भयो त आमा?
आफ्नै ज्यानलाई पनि ख्याल राख्नु पर्यो नि, होइन र बाबु?
अब त गणेश दाइ पनि आउने बेला भयो नि आमा, अब पिर नलिनुहोस् है।
अस्ति तिमीले भन्दाखेरि आउँछु त भनेको थियो, खोइ त्यतिकै दिन भइसक्यो, अहिलेसम्म आएको छैन।
आज होलीको दिन कतै रमाइलो मानेर खेलिरह होला नि आमा, टेन्सन नलिनुहोस्।
खोइ त्यही भएर खोज्न जानु भएको बाबु।
ए हस्।
होइन, बिहानदेखि गएको यो दुईजना अहिलेसम्म आएको छैन, आत्तो पत्तो छैन। कहाँ चाहिँ गएको होला? होइन, कहाँ चाहिँ गएको नि?
कहाँ जानु नि आमा, यही गाउँमा त खेल्न गएको हो नि।
लास भएको भए केटाहरूसँग होली खेल्नै थिएन, हाम्रो पालोमा त्यसो थिएन, लास शरम नभएकोहरू।
होइन, कति अल्छी लाग्दो तरिकाले काम गरे कि, अलिक छिटो छिटो गर न। यहाँ आफूलाई कस्तो भोक लागिसक्यो, कस्तो जाँगरै नचलाए जसरी काम गरिरहेछौ।
कति गर गर मात्रै भन्नुहुन्छ, हजुरको जोस जाँगेर हलिसक्यो।
आमाले औषधि खानुभयो त? आमालाई टाइममै औषधि खुवाउनु पर्छ है तिमीले।
सधैँ मैले मात्रै खानिदिनुपर्छ त औषधि, कहिलेकाहीँ त हजुरले पनि खानिदिनुहुन्छ नि, आफू चाहिँ हिँडिराख्नुहुन्छ। कति झोकिने मात्रै हुन्छ के, कहिलेकाहीँ त मिठो कुरा नि गर्नु न बुढो।
के तालको कुरो गर्छ यो, यसको म कुरै बुझ्दैन।
अब किन बुझ्नुहुन्छ त कुरा?
नमस्ते।
म यो जुना सिरियलको फुलमाया तामाङ निर्माता पनि हो। देश विदेश बस्नुभएको दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई धेरै धेरै नमस्कार छ मेरो तर्फबाट। युट्युबमा आउँछ हाम्रो जुना सिरियल, सबैजनाले खोजी खोजी लाइक सब्सक्राइब गरिदिनुहोस् होला।